विषाक्त मदिराका कारण महोत्तरी र धनुषामा एक दर्जन बढी मानिसको मृत्यु भएपछि महोत्तरीमा पनि यसलाई नियन्त्रण गर्ने अभियान सुरु भएको छ। यो क्रममा महोत्तरी प्रहरीको मातहत कार्यालयबाट खटेको प्रहरी टोलीले 41वटा भट्टी भत्काएको छ। अभियानको क्रममा 4500 लिटर तयारी मदिरा, 47,194 लिटर कच्चा पदार्थ, 46 थान मदिरा बनाउने मेसन लगायत बरामद गरेको छ।
हामीले 41वटा विभिन्न स्थानमा भट्टीहरू नष्ट गरेका छौँ। त्यसै गरी तयारी मदिरा 4500 4500 लिटरभन्दा बढी यो तयारी मदिरा नष्ट गरेका छौँ। त्यसै गरी कच्चा पदार्थ भन्दाखेरि 45-46 हजारको हाराहारीमा झन्डा लिटर हामीले नष्ट गरेका छौँ।
घरेलु मदिराले वर्षेनी मृत्युको घटना बढेको, अपराध, घरेलु हिंसा बढ्नुका साथै शान्ति सुरक्षाको अवस्था बिग्रिएको निष्कर्षसहित प्रहरीले घरेलु मदिरा उत्पादन गर्ने भट्टी भत्काउने अभियान थालेको हो। घरेलु मदिरा बिक्री वितरण तथा उत्पादन गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउने प्रतिबद्धतासहित प्रशासनले उनीहरूको खोजी समेत गरिरहेको छ।
500 मिटरभित्र चाहिँ मदिराको खरिद बिक्री र उपभोग गर्ने विषयलाई हामीले कडा तरिकाले नै नियन्त्रण गर्नुपर्छ र त्यो अभियान अझै पनि जारी नै छ र यसलाई चाहिँ निरन्तर रूपमा जारी नै राखिनेछ।
हालै अवैध मदिराकै कारण महोत्तरीको मनरा नगरपालिकामा 5 जना तथा धनुषाको रमदैया दलित बस्तीमा एकैसाथ 21 जनाको मृत्यु भएको थियो। अवैध मदिरा उत्पादनको साम्राज्य सामु प्रहरी संगठन निरीह हुँदै गएको देखिएको छ। जिल्लाको 15वटै स्थानीय तहको सहरदेखि गाउँसम्मकै टोल टोलमै छ्यापछ्याप्ती उत्पादन हुँदै आएको घरेलु मदिरा चुनौती बनेको छ।
बिस्तारै गरेर हामी अगाडि बढिरहेछौँ भने यसमा पनि हाम्रो ध्यान आकर्षण छ र हामी निश्चित रूपमा आउने दिनमा छिटोभन्दा छिटो यो कुराहरूलाई व्यवस्थापन गर्नेछौँ।
महोत्तरी जिल्लाभरि कति रक्सी भट्टी सञ्चालनमा छन् भन्ने जिल्ला प्रहरीसित यथार्थ विवरण छैन। भट्टी नष्ट गरिए पनि त्यसका मालिक खासै पक्राउ पर्दैनन्। व्यवसायीका अनुसार महोत्तरीका विभिन्न बजारमा दैनिक 10,000 लिटरभन्दा बढी घरेलु मदिरा खपत हुन्छ। महोत्तरीमा वार्षिक 3 करोडभन्दा बढीको मदिरा उत्पादन र बिक्री वितरण भइरहेको अनुमान गरिएको छ। कमलेश मण्डल, महोत्तरी।